हाल नेपालमा 5062 झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। यस अवसरमा सरकारले वर्षभरि नै झोलुङ्गे पुल उत्सव मनाउने निर्णय गरी विविध कार्यक्रम सञ्चालन गरिरहेको छ। व्यवस्थित रूपमा झोलुङ्गे पुल निर्माण थालनी भएको 4 दशकको अवधिमा 5062 झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। यो उपलब्धिलाई यस वर्षभरि उत्सवका रूपमा मनाउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको आयोजना र ट्रेल ब्रिज सपोर्ट युनिटको सहयोगमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। मन्त्रालय र विभागले झोलुङ्गे पुल क्षेत्रमा अहिलेसम्म हासिल गरेका उपलब्धि र भावी कार्यक्रमका बारे जानकारी दिने उद्देश्यले संयुक्त रूपमा झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी गरिएको छ। काठमाडौँमा भएको फोटो प्रदर्शनीको शुभारम्भ उपप्रधान सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले गर्नुभयो। मन्त्रालय, विभाग, दातृ निकायका प्रतिनिधि र अन्य सरोकारवालाहरूको उल्लेख्य उपस्थितिमा उपप्रधानमन्त्री श्रेष्ठले फोटो प्रदर्शनीको शुभारम्भ र झोलुङ्गे पुल सम्बन्धी स्मारिकाको विमोचन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले आफ्नै स्रोत, साधन र प्रविधिले मात्र पर्याप्त नभएपछि दातृ निकायको सहयोगमा अभियानका रूपमा झोलुङ्गे पुल निर्माणको कार्यक्रमलाई सञ्चालन गर्दै आएको बताउनुभयो। साथै उहाँले आगामी दिनमा मोटरेबल झोलुङ्गे पुल निर्माणलाई समेत विभागले अघि बढाउने बताउनुभयो।
मान्छे मात्रै हिँड्नको लागि झोलुङ्गे पुल बनाइराखेका थियौँ भने अब हामीले के देख्यौँ भने झोलुङ्गे पुल एकातिर बाटो छ, त्यहाँ नदी छ, पारिपट्टि गाउँ छ, त्यसलाई जोड्नलाई झोलुङ्गे पुल बनाएपछि मोटरसाइकल नचलाइकन हुँदैन। र मोटरसाइकलले ल्याउने भाइब्रेसन, मोटरसाइकलले ल्याउने चाहिँ त्यो ओजनले गर्दा अब आउने त्यस्ता पुलहरूलाई हामीले मोटरसाइकल चल्न योग्य बनाउनुपर्छ भन्ने कुरा दोधारा चाँदनीमा बनाएकोबाट पनि बुझिरहेका छौँ, त्यसमा अगाडि बढिरहेका छौँ। त्यसै गरेर हामीलाई चाहिँ हाम्रो पहाडी भूभागमा जहाँ चाहिँ हाम्रो चाहिँ नदीहरूले एकदम गहिरो चाहिँ एउटा काटेर लगेको हुन्छ, जहाँ हामीले बिचमा पायर हालेर पुल बनाउन सक्दैनौँ, तर त्यो ठाउँमा झोलिङ्गे पुलको चाहिँ माध्यमबाट अब मोटरेबल पुल लाँदैछौँ। भनेको मतलब झोलिङ्गे पुलको हिजो चाहिँ विकासको क्रम बढ्दै हामी यसरी आएका छौँ।
दातृ निकायका तर्फबाट नेपालका लागि स्विजरल्यान्डका राजदूत थोमस गासले 5000 पुल पुग्यो भनेर खुसियाली मनाउनु भन्दा पनि ग्रामीण जनताको दुःख कष्टका बारेमा जानकारी गराउन कार्यक्रम महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो।
Of course, trail bridges are one of the major infrastructures that most of the Nepalese people in remote villages experience and observe while growing up. Last year, actually, and we heard it just now, 325 trail bridges were built. This was a record. This was a record. But what is even more pleasing and what I think we should all celebrate this year is the fact that 12.5 million people have safer access to services and opportunities by the construction and use of these 5,000 trail bridges.
उहाँले झोलुङ्गे पुलले ग्रामीण जीवनमा परिवर्तन ल्याएका उदाहरण दिनुहुँदै मर्मत सम्भारलाई पनि ध्यान दिन आग्रह गर्नुभयो।
Let's make sure that the bridges are repaired and that we have a real good program for keeping the bridges in a good, good shape.
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले झोलुङ्गे पुलले ग्रामीण जनताको जीवनमा ठूलो परिवर्तन ल्याएको बताउनुभयो। साथै स्थानीय स्तरमा बनेका झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनीले आगामी दिनमा अघि बढ्न मार्गदर्शन प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
यसमा आज सेलिब्रेसन गरेको यो सन्दर्भ केवल महोत्सव होइन, यसबाट भोलिका दिनमा हामी यी हजारौँ नदीनालामा थुप्रै झोलुङ्गे पुल र सके यो प्रविधिबाट मोटरेबल पुल अगाडि बढाउन जान्छौँ भन्ने एउटा सन्देशलाई अगाडि बढाउन खोजिएको हो। र
उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको भौगोलिक परिस्थिति बुझ्न, अहिलेसम्म गरेका कामको समीक्षा गर्न र भावी रणनीति तय गर्न कार्यक्रम सार्थक हुने बताउनुभयो।
अहिलेसम्म गरेका कामहरूलाई समीक्षा गर्ने र यसको थप आवश्यकता बोध गर्ने र अगाडि बढ्ने सङ्कल्पका सन्दर्भमा यो महत्त्वपूर्ण छ।
साथै उहाँले झोलुङ्गे पुल कार्यक्रमलाई सङ्ख्यात्मक र गुणात्मक रूपमा अघि बढाउन जरुरी रहेको बताउनुभयो।
र हामीले आगामी दिनमा एकातिर पहिला बनाइएका झोलुङ्गे पुलहरूलाई सुचारू ढङ्गले सञ्चालन गर्ने दिशामा ध्यान, अर्कोतिर अहिलेसम्म हामीले गरेका कामहरूको अनुभवको आधारमा नयाँ नयाँ सिपहरूको प्रविधिहरूको प्रयोग गर्दै झोलुङ्गे पुललाई सङ्ख्यात्मक हिसाबले र गुणात्मक हिसाबले दुवै हिसाबले विकासको दिशातिर अगाडि बढाउनु र त्यस्ता कार्ययोजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।
उद्घाटन समारोहपछि अतिथिहरूले प्रदर्शनीमा राखिएका फोटोहरूको अवलोकन गर्नुभएको थियो। 3 दिनसम्म चलेको प्रदर्शनीमा करिब 15,000 सर्वसाधारणले अवलोकन गरेका थिए। काठमाडौँपछि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी ललितपुरको दरबार स्क्वायरमा भयो। यस कार्यक्रमको उद्घाटन सङ्घीय मामिला तथा स्थानीय विकास सचिव शान्तबहादुर श्रेष्ठले गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै सचिव श्रेष्ठले ग्रामीण क्षेत्रको विकासमा झोलुङ्गे पुल महत्त्वपूर्ण साबित हुने बताउनुभयो।
आवाजात गर्ने मात्रै नभएर यसले ग्रामीण क्षेत्रको हरेक महिला तथा कृषक अथवा विपन्न समुदायको आर्थिक र सामाजिक जीवनमा रूपान्तरण गरिसकेको छ। यस हिसाबले तिनीहरूको समय बचत भएको छ। तिनीहरूको त्यो समयलाई अन्य उत्पादक कार्यमा लगाउन सकिरहेका छन्। केटाकेटी स्कुल जान पाएका छन्।
ललितपुरमा भएको झोलुङ्गे पुल फोटो प्रदर्शनी उद्घाटन कार्यक्रममा बोल्दै स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेत।
कहाँ गइराखेको छ बजेट, कहाँ भइराखेको छ खर्च, कहाँ भइरहेको छ विकास भन्ने पनि चासोको विषय हुँदो रहेछ। त्यो दूर दराजमा जहाँ हामी चाहिँ कहिले पुगेका छैनौँ, कहिले हेरेका छैनौँ, त्यो ठाउँमा पनि एउटा ठुलो लगानी र मेहनत गर्नुपर्ने भन्ने जानकारी पनि आओस् यहाँहरू सबैलाई भन्ने पनि एउटा हाम्रो ठुलो उद्देश्य हो।
विभागका सिनियर डिभिजनल इन्जिनियर एवं ललितपुरका प्रमुख जिल्ला इन्जिनियर कमल जैसीले झोलुङ्गे पुल क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाएको बताउनुभयो।
झोलुङ्गे पुलको क्षेत्रमा नेपालले वास्तवमा भन्ने हो भने एउटा उदाहरणीय टेक्नोलोजीको डेभलप गरिसकेको छ र हामीले चाहिँ यस क्षेत्रमा एउटा पायनियरकै भूमिका निर्वाह गरेका छौँ भन्दा पनि हुन्छ। र हामीले हाम्रो ज्ञान र टेक्नोलोजीलाई विभिन्न मुलुकहरूमा समेत हामीले ट्रान्सफर गर्ने मौका पाएका छौँ।
उद्घाटनपछि अतिथिहरूले प्रदर्शनी अवलोकन गर्नुभएको थियो। 3 दिनसम्म चलेको झोलुङ्गे पुल फोटो प्रदर्शनी कार्यक्रममा करिब 12,000 सर्वसाधारणले अवलोकन गरेका थिए। राजधानी काठमाडौँ र ललितपुरपछि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी अर्को पर्यटकीय सहर भक्तपुरमा पनि भयो। डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले भक्तपुरको प्रदर्शनीको उद्घाटन गर्नुभयो। फोटो प्रदर्शनीको उद्घाटनपछि झोलुङ्गे पुल सम्बन्धी वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। उपत्यकापछि बुटवलमा पनि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी भयो। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीलाई सम्बोधन गर्नुहुँदै महानिर्देशक बस्नेतले छरिएर रहेको बस्तीमा सडक सुविधा पुर्याउन गाह्रो भएकाले झोलुङ्गे पुल निर्माणलाई बृहत रूपमा सञ्चालन गरिएको बताउनुभयो।
छरिएर रहेका बस्तीहरूमा बस्ती बस्तीमा बाटो पुर्याउन पनि कठिन छ। त्यसमा आर्थिक हिसाबले पनि अहिले सम्भव देखिँदैन। हो, भोलिका दिनहरूमा हामी प्रगति गर्दै जाँदा हाम्रो आर्थिक क्षमता वृद्धि हुँदै जाँदाखेरि भोलि हामीले त्यो पुग्छ, पुर्याउन सकेला, तर अहिले हामी त्यो पुर्याउन सक्दैनौँ। त्यो हेतुले झोलुङ्गे पुललाई एउटा बृहत रूपले नेपाल सरकार, यसमा संलग्न दातृ निकायहरू, यहाँहरू चाहिँ यो जनसहभागितामा स्थानीय चाहिँ जनताहरूको संलग्नतामा हामीले बनाउँदै गएका छौँ।
यस्तै पूर्वको धरान र सुदूरपश्चिमको धनगढीमा पनि फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शन गरिएको थियो। देशका विभिन्न स्थानमा भएका प्रदर्शनीहरूमा राखिएका झोलुङ्गे पुल सम्बन्धी फोटोको एल्बमलाई यहाँहरू समक्ष देखाउन गइरहेका छौँ, जसमा नेपालमा बनेका नमुना झोलुङ्गे पुलहरू समेत हेर्न सकिन्छ।
स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारले कञ्चनपुरको दोधारा र चाँदनी गाविसलाई जोड्ने नमुनायुक्त झोलुङ्गे पुल निर्माण गरेको छ। महाकाली पारीका दुईवटा गाविसलाई जोड्ने यो पुलको लम्बाइ 1452.96 मिटर रहेको छ। पर्वतको कुस्मामा नेपालकै अग्लो नमुना झोलुङ्गे पुल निर्माण भएको छ। यो पुल नदीको सतहदेखि 135 मिटर उचाइमा बनेको छ। त्यसैगरी सबैभन्दा टाढाको दूरीमा ढुवानी गरेर हुम्ला जिल्लाको हिल्सामा झोलुङ्गे पुल निर्माण गरिएको छ। त्रिवेणी ग्रासमा नेपालकै सबैभन्दा लामो 350 मिटर लम्बाइको झोलुङ्गे पुल निर्माण गरेको छ। त्यसैगरी तनहुँको मादी नदीमा 355 मिटर लामो झोलुङ्गे पुल निर्माणको काम पनि भइरहेको छ। त्यसैगरी मनाङ जिल्लामा नेपालको सबैभन्दा अग्लो स्थानमा काङ्ला झोलुङ्गे पुल निर्माण गरिएको छ। निर्माण भएका यी पुललाई हेर्दा नेपाली प्राविधिकहरू झोलुङ्गे पुल निर्माणमा सक्षम देखिएका छन्। 5000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भइसकेको अहिलेको अवस्थामा अझै 7000 भन्दा बढी झोलुङ्गे पुलको आवश्यकता रहेको छ। तर विविध समस्या र चुनौतीका कारण सोचे जति रूपमा झोलुङ्गे पुल निर्माणको कार्यलाई अगाडि बढाउन सकिएको छैन। नेपालमा 6000 भन्दा बढी नदीनालाहरू रहेको र बस्तीहरू समेत त्यत्तिकै छरिएर रहेको छ। यसरी छरिएर रहेको ग्रामीण बस्तीलाई सहज रूपमा जोड्न झोलुङ्गे पुलको आवश्यकता पर्दछ। हाल 5062 झोलुङ्गे पुल निर्माण सम्पन्न भए पनि अझै 7000 भन्दा बढी झोलुङ्गे पुलको आवश्यकता देखिन्छ। तर सीमित स्रोत र साधनले गर्दा माग अनुरूप झोलुङ्गे पुल निर्माण गर्न नसकिएको अवस्था छ। एकातिर व्यापक रूपमा माग बढेको छ भने त्यसलाई पुरा गर्न बजेट र उचित जनशक्तिको समेत अभाव रहेको छ।
खास गरी डोलीटार र केही जिल्ला प्राविधिक शाखामा चाहिँ कार्यालयभित्र चाहिँ आवश्यक पर्ने जनशक्ति चाहिँ पर्याप्त मात्रामा भइसकेको अवस्था छैन। त्यसैले गर्दा जनशक्तिको पनि अलिकति त्यहाँ अभाव अहिले पनि कायम छ।
झोलुङ्गे पुल निर्माणमा सरकारको ध्यान जान थाले पनि मर्मत सम्भारको अभावमा कतिपय पुलहरू जीर्ण बन्दै गएका छन्। केही पुलहरू चुडिएर धनजनको क्षति समेत भएको अवस्था छ। झोलुङ्गे पुल निर्माणमा महत्त्वपूर्ण मानिने लट्ठा र बुल्डर ग्रिप नेपालमा उत्पादन हुँदैन। टेन्डर मार्फत बाहिरी मुलुकबाट ल्याउँदा अनेकन समस्या बेहोर्नु परिरहेको छ। यसका लागि ठुलो टेन्डरमा गएर आवश्यक सामग्री एकैपटक खरिद गर्नुपर्ने धारणा विभागका उपमहानिर्देशक भीम उपाध्यायको छ।
यसको समाधानको एउटा उपाय चाहिँ नि 4-5 वर्षलाई, आगामी 4-5 वर्षलाई कुन कुन साइजको लट्ठा चाहिन्छ त्यो अनुसारको बजेट राख्ने र त्यो बजेटले चाहिँ एकैचोटि कुनै एक वर्षमा धेरै बजेट राख्ने र 4-5 वर्षलाई पुग्ने लट्ठा खरिद गरेर हामीले स्टक राख्न सक्यौँ भने हामीले चाहिँ 3-4 वर्ष, आगामी 3-4 वर्ष सुचारू रूपले, सहज रूपले कुनै बाधा अडचन नआइकन पुल निर्माण गर्न सक्छौँ कि भन्ने लाग्छ।
समयमै रकम उपलब्ध नहुनु, यथेष्ट प्राविधिक जनशक्तिको अभाव, चर्को लोडसेडिङ र ढुवानीको समस्याले गर्दा झोलुङ्गे पुलहरू समयमै निर्माण हुन सकिरहेका छैनन्। त्यसरी नै झोलुङ्गे पुलको गुणस्तर कायम राख्न यथेष्ट प्राविधिक अनुगमन तथा सुपर्यवेक्षण अझ बढाउनु पर्ने अवस्था रहेको छ। निर्माण व्यवसायीले टेन्डर लिने तर निर्माणमा तत्परता नदेखाउनु पनि झोलुङ्गे पुल निर्माणको क्षेत्रमा देखिएको अर्को समस्या हो। यी समस्याको सही रूपमा निराकरण भएमा मात्र विकासको ज्योतिबाट टाढा रहेका ग्रामीण जनताले राहतको अनुभूति गर्न पाउनेछन्। हवस् त, आजको झोलुङ्गे पुल निर्माणको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।